आज हामी परमेश्वरको वचनमा जान्छौँ लगत्तै। प्रस्थान 33:14, यो वचन 31 तारिकको बेलुकी बस्दै गर्दा आएको वचन हो। अनि यो वर्ष तपाईँ के भन्नुहुन्छ भन्दा मलाई बाइबलको धेरै कुराहरू ईश्वरले डेभलपमेन्टमा ल्याउन चाहनुभयो, अनि त्यो वचनलाई तपाईँको बिचमा ल्याउँछु पनि। प्रार्थना गर्दै गर्दाखेरि यो चाहिँ लाग्यो, भजन सङ्ग्रह 65 अध्याय बोल्नुभएको यति साह्रो फिल भयो मलाई पनि। त्यहाँ भन्छ परमेश्वरले वर्षलाई मुकुट पहिराउनुहुन्छ। अनि त्यसको मतलब हरेक वर्ष तपाईँको जीवनको लागि, मेरो जीवनको लागि कालो वर्ष हुँदैन। अहिले गौरवहरूले मिठो कुरा भन्नुभयो, कालो वर्ष हुँदैन। वर्षलाई परमेश्वरले अनर गर्नुहुन्छ, वर्षलाई परमेश्वरले आदर गर्नुहुन्छ। अनि कालो वर्षको नामै आउँदैन यहाँनिर। यो वर्ष तपाईँको 24 जति राम्रो भयो, 25 अझै राम्रो भएर जानु लाग्नेछ। अनि मलाई यो भित्र भएको के भन्दा चाहिँ परमेश्वरले यस 65 अध्याय भजनमा के भन्छ भने, परमेश्वर तपाईँले सियोनमा प्रशंसाले पर्खेर बसेको छ भनेर लेखेको छ। सियोन भनेको चर्चको कुरा, तपाईँको लाइफको कुरा गरेको। सियोनमा तपाईँको जीवनको लागि ईश्वरले आदर सम्मान र ईश्वरले अनरको साथमा तपाईँको जीवनलाई पर्खेर बस्नुहुँदैछ। भलाई तपाईँले यो वर्ष धेरै कुरा मिस गर्नुभयो, परमेश्वर तपाईँको लाइफमा होस्, अरूको जीवनमा होस्, भलाइ नै गर्नुहुन्छ। आमेन। अब हामी त्यसलाई परमेश्वरको वचनमा जानु लागेका छौँ। अब यहाँ के भन्छ भने परमेश्वरले भन्नुभयो मोशालाई, मेरो उपस्थिति तँसँग जान्छ अनि म तँलाई के गर्छु भने विश्राम दिन्छु भने। यो चाहिँ प्रमिस हो, प्रतिज्ञा हो। गइहालेको छैन, भइहालेको पनि छैन, तर परमेश्वरले यहाँनिर मोशासँग भन्नु एउटा कभनेन्ट गर्नुभयो, बाचा गर्नुभयो, मेरो उपस्थिति चाहिँ तँसँग जान्छ। तर यो शब्द होइन, देखावा पनि होइन, तर मेरो प्रेजेन्सले चाहिँ तँलाई के दिन्छ? विश्राम दिन्छ। अब आज म तपाईँलाई यो सेकेन्ड सन्डेमा 25मा के बताउन लागेको छु भने परमेश्वरको प्रतिज्ञामाथि तपाईँ र मैले भरोसा गर्नु जरुरी पर्छ। आमेन। त्यो वचन चाहिँ कालो अक्षर र सेतो पन्नामा कालो अक्षर मात्रै भएको परमेश्वरलाई माग्नुहुन्न। त्यो चाहिँ लिखित रिटर्न वर्ड हो, तर परमेश्वर लोगस वर्ड हो। त्यो चाहिँ एउटा रिटर्न वर्डमा मात्रै परमेश्वर हुनुहुन्न, तर परमेश्वर केमा छ भन्दा चाहिँ उहाँको लोगो रेमा वर्डमा हुनुहुन्छ। उहाँको जीवित वचनमा परमेश्वर आफै हुनुहुन्छ। यसैले गर्दा परमेश्वरले भन्नुभयो तेरो रिटर्न वर्डमा म छुइनँ, तर तैँले चाहिँ मेरो उपस्थितिलाई, मेरो रियालिटीपनलाई, मेरो वास्तविकतालाई, म छु भन्ने मेरो यथार्थलाई अनि मेरो क्यारेक्टरलाई तेरो बिचमा प्रकट गर्दै गर्दाखेरि चाहिँ तैँले चाल पाउँछस्, तैँले भरोसा चाहिँ गर है भनेर परमेश्वरले मोशासँग प्रतिज्ञा गर्नुभयो। अब आज यो प्रतिज्ञा तपाईँको लागि नै हुन्छ, मेरो लागि पनि हुन्छ। मोशा त मरेर गयो, मोशा छैन, मोशा स्वर्गमा छ, तर यो वचन चाहिँ आजसम्म पनि के छ? जिउँदो भएर बसेको छ। अनि तपाईँको जीवनको लागि पनि, मेरो जीवनको लागि पनि, जसै प्रभु तपाईँको वचन चाहिँ हेर्दाखेरि रिटर्न वर्ड हो, त तपाईँ चाहिँ मसँग यो वचनद्वारा प्रकट हुनुहोस् है भन्दै गर्दा परमेश्वर तपाईँको उहाँको वचनसँग आफूलाई प्रकट गर्न चाहनुहुन्छ। अब आज म तपाईँलाई परमेश्वरको प्रतिज्ञामा चाहिँ भरोसा गर्नु कति जरुरी छ, यो कुरा म तपाईँलाई ल्याउन लागेको छु। तपाईँलाई थाहा छ, बिता वर्षमा हामीले पास्टर बाबुले बोलेको 12वटा सिरिज चाहिँ केमा अडेको थियो भन्नुहोस् त? विश्वासमा थियो। त्यो 12वटा सिरिजमा चाहिँ एउटा कुरा चाहिँ पास्टर बाबुले के चाहिँ भनेको छ, लगातार प्राय मान्छेले याद गर्दैन, बिर्स्यो। त्यहाँदेखि हरेक तपाईँको जीवनको लागि बाइबलमा तपाईँको जीवनको लागि प्रतिज्ञा छ। प्रतिज्ञा भन्नुहोस् त, तपाईँलाई जे चाहिन्छ प्रतिज्ञा भनेको त्यही बिहाकै कुरा मात्रै सोचिहाल्छ। प्रतिज्ञा तपाईँको जीवनको हरेक कुराको लागि के हुन्छ? प्रतिज्ञा राखेको छ। त्यो प्रतिज्ञा, बाइबलको प्रतिज्ञा चाहिँ हरेक कुरा तपाईँको लागि हो, मेरो लागि हो, हामी सबैको लागि हो। अनि प्रतिज्ञालाई चाहिँ जस च्याप्प समाउँछौँ त्यो वचन चाहिँ तपाईँको जीवनको हरेक इलाकालाई छुन सक्छ। अनि परमेश्वरले मोशालाई भन्नुभयो, के भन्नुभयो भने मेरो उपस्थिति तँसँग जान्छ, जाँदै गर्दा चाहिँ त्यसले के पाउँछस्? विश्राम पाउँछस्। अब विश्राम भनेपछि तपाईँ यो नभुल्नुहोस्, मजाले खाजा खाँदै, कोक एकापट्टि, चडाक्क मासु एकापट्टि, टिभी अगाडि सर टिभी स्क्रिनमा हेर्दैछ, ल है बात मार्दै गट हाँस्दै खान, त्यो विश्राम, त्यो रेस्ट भनेको होइन मैले। यस्तो रेस्ट जहाँ तपाईँको जीवनमा के चाहिँ नहोस्, जस्तै सर्कमस्टेन्सेसबाट जाँदै गर्दाखेरि पनि, जस्तै जीवनको हरेक कन्डिसनबाट जाँदै गर्दाखेरि पनि, जस्तै आफ्नो जीवनको इलाकामा तपाईँ हिँड्दै गर्दाखेरि पनि तपाईँको लाइफमा स्ट्रेस नहुनु चाहिँ त्यो चाहिँ रेस्ट हो। मोशाको जीवनमा परमेश्वरले यो चाहिँ मोशाको माग पनि हो। अलि अगाडि भन्छ, प्रभु तपाईँको उपस्थिति मलाई दिनुहोस् है भन्दा प्रभुले अगाडि मन दुखाएर भन्नुभयो, के भन्यो भने होइन, म त स्वर्गदूत चाहिँ पठाइदिन्छु नि ल, एउटा स्वर्गदूत आउँछ अनि तिमीलाई त्यो डेस्टिनेसन पुर्याइदिन्छ नि ल, कनान देशसम्म लान्छ नि ल भन्दा गर्दा मोशा मानेन। अनि मोशाले के भन्यो भन्दा चाहिँ मलाई स्वर्गदूत होइन, मलाई एन्जलिक होइन, मलाई एन्जलिक भिजिटेसन भन्दा पनि ज्यादा मलाई तपाईँको प्रेजेन्स चाहिँ मलाई चाहिएको छ। तपाईँको प्रेजेन्स चाहिँ मलाई छुटकारा गर्छ, म पुग्ने नियतिमा पुग्छ, मलाई पुर्याइदिन्छ। तपाईँको प्रेजेन्स नै मेरो लागि ठुलो, अनि मलाई चाहिँ तपाईँ नै आउनुपर्छ प्रभु भनेर उसले बार्गेनिङ गरेर त यो कुरा भनेको। अनि पहिले भन्न कर लाग्नुभयो, ठिकै छ नि त, मै नै आउँछु नि ल, मेरो प्रेजेन्स तँलाई दिन्छु अनि तँलाई विश्राम दिन्छु नि ल भन्दा गर्दा त्यहाँनिर उसले के भन्यो, प्रभु यस, मलाई चाहिएको यो हो, मलाई स्वर्गदूत तपाईँको ठिकै छ, स्वर्गदूत जानुपर्छ, it's okay. तपाईँ हामीसँग तपाईँको प्रतिज्ञाको जाति हो, ठिकै छ, यो पनि राम्रो हो। तपाईँले मलाई हाम्रो निज धन भन्नुभयो, यो पनि ठिकै छ, नराम्रो छैन। तपाईँले हामीलाई रोटी दिन्छु भन्नुभएको छ, यो पनि राम्रो छ, नराम्रो छैन। मासु खाँदैछौँ, नराम्रो छैन यो कुरा पनि। पानी खाँदैछौँ, नराम्रो छैन यो कुरा पनि। तर तपाईँको प्रेजेन्स चाहिँ दिनुपर्छ है। बार्गेनिङ गर्दै गर्दाखेरि अन्त प्रभुले भन्यो, मेरो उपस्थिति तँसँग जान्छ नि ल, तँसँग जान्छ, अनि म तँलाई विश्राम दिन्छु, त स्ट्रेस नहुनु, त नकराउनु, अगाडितिर अगाडि यात्रा सबै कुरा छ तेरो अगाडि, त चाहिँ स्ट्रेस नलिनु है। सङ्घर्ष 40 लाख मान्छेले नेतृत्व गर्नु तँलाई सङ्घर्ष त छ, तर तँलाई म स्ट्रेस हुन दिन्न नि, त्यसो भए मेरो विश्राम तँलाई दिन्छु नि ल। तपाईँले किन बताउनुहोस्, किन भन्नुहोस् त मलाई? स्वर्गको दूतले चाहिँ उनीहरूको प्रेजेन्सले तपाईँको स्ट्रेस चाहिँ मेटाउँदैन। तपाईँ भित्र भएको त्यो सर्कमस्टेन्सेसमा चाहिँ के गरौँ, कसो गरौँ, कहाँ जाउँ, के भनौँ, कता जाउँ, त्यो चाहिँ स्वर्गदूतले मेटाउन सक्दैन। त्यो कुरामा भिक्ट्री दिने चाहिँ फेरि परमेश्वर हो। अनि प्रभुले भन्नुभयो, तेरो स्ट्रेसमा चाहिँ मेरो प्रेजेन्सले तँलाई सहायता गर्छ, अन्त विश्राम लिनु नि ल। प्रभुले भन्नुभयो। तपाईँ कतिजनालाई मिस गर्नुभयो, राज दाजु मेम्बर हुनुहुन्छ, एलएस दाजु, आज म तपाईँलाई के भन्छु भने परमेश्वरले यो वर्ष तपाईँलाई विश्राम दिनुहुन्छ। स्वर्गदूत आउँछन्, खाँचो पुरा हुन्छ, अरू तपाईँको जीवनमा सान्त्वना दिने मान्छेहरू आउला, अरू तपाईँलाई यस्तो भयो नि भन्ने मान्छे आउला, नराम्रो छैन। दाजुभाइको सान्त्वना, चर्चको सान्त्वना, इष्टमित्रको सान्त्वना, सरकारको सान्त्वना नराम्रो छैन, गुड, राम्रो छ। तर परमेश्वर तपाईँलाई तपाईँको आँसुलाई यस्तो तरिकाले पुस्नुहुन्छ जहाँ तपाईँले स्ट्रेस लिनु पर्दैन। परमेश्वरको गुण चाहिँ त्यो हो। अनि परमेश्वरको प्रति के छ, मेरो प्रेजेन्स तेरो जीवनमा जान्छ अनि तैँले के पाउँछस्? विश्राम पाउँछस्। अब आज म तपाईँलाई तिनवटा कुरा बताउन लागेको छु। त्यो चाहिँ के भन्दा चाहिँ किन चाहिँ पाउँछ विश्राम, भरोसा परमेश्वरप्रति किन चाहिँ भरोसा गर्नु भन्दा चाहिँ पहिलो कुरा चाहिँ तपाईँको जीवनको यात्रा र लडाइँमा तपाईँ हुनुहुन्छ। आफ्नो लाइफ चाहिँ जति नै गर्नुहोस्, स्वर्ग बोल्नुहोस् नराम्रो छैन, स्वर्गदूत बोल्नुहोस् नराम्रो छैन, वचनलाई डिक्लेयर गर्नुहोस् एकदमै सुन्दर, सबै कुरा राम्रो छ, त तपाईँको जीवन चाहिँ लडाइँ र यात्रामा छ। मोसाको ठिक्कै त्यही नै थियो। अनि त्यो यात्रामा, त्यो लडाइँमा हुँदै गर्दाखेरि चाहिँ प्रभुले मोसालाई भन्नुभयो, मेरो प्रेजेन्स तिर म तँसँग जान्छ। अब त्यो जाँदै गर्दाखेरि चाहिँ तँलाई चाहिँ विश्राम हुन्छ, त्यसको मतलब स्ट्रेस हुँदैन, तँलाई साह्रो पर्दैन। अनि यहाँ एल्डर जोनसले राम्रो कुरा भन्नुभयो, राम्रो सेन्स गर्नुभएको हो। पानीबाट जान्छ, त्यो प्राकृतिक नेचुरल कुराहरू, यो आगो नेचुरल हो, पानी नेचुरल हो, तपाईँ नेचुरल संसारमा हुनुहुन्छ। प्राकृतिक कुरा तिमीहरूको जीवन त्यो सामना गर्छ, त त्यो कुरा तिमीहरूलाई के गर्दैन, साह्रो हानि नोक्सानी पुऱ्याउँदैन, किनभने मेरो प्रेजेन्सले तिमीहरूलाई के गर्छ, स्ट्रेस दिँदैन, सम्हालेर राख्छ। अनि आज म तपाईँलाई के भन्छु भने तपाईँको जीवनको यात्रामा परमेश्वर तपाईँलाई विश्राम दिनुहुन्छ। आमेन। गन्ती 10:35-36 पदमा जब सन्दुक अघि लगिन्थ्यो तब मोसाले यसो भन्थे, हे परमप्रभु उठ्नुहोस्, तपाईँको शत्रुहरू तितर बितर हुन्, तपाईँहरूलाई तिरस्कार गर्नेहरू तपाईँको अघि अघि भागुन्। अनि सन्दुकले विश्राम गर्दा तिनले यसो भन्थे, हे परमप्रभु इजरायलका हजारौँ हजार कहाँ फर्केर आउनुहोस्। अब यहाँनिर मोसाले प्रार्थना गर्न जाने। अब चाहिँ ठिक्क मोसाले परमेश्वरको भाषालाई बुझ्यो, परमेश्वरको तरिकालाई बुझ्दैछ, परमेश्वरको प्लानलाई बुझ्दैछ, परमेश्वरको मनलाई बुझ्दैछ, परमेश्वरको ढुकढुकीलाई बुझ्दैछ। यहाँनिर नि भन्दैछ, प्रभु तपाईँ आउनुहोस् न, तपाईँ आउनुहोस्, तपाईँको कराको सन्दुकमा तपाईँ आउनुहोस् न। अनि जसै त्यो लडाइँ गर्न अघि जाँदै गर्दाखेरि चाहिँ त्यसको ठिक अगाडिमा चाहिँ के छ, पदमा चाहिँ के छ भन्दा तपाईँले हेर्नु भने गन्ती 10:34 के छ भन्दा चाहिँ त्योभन्दा अगाडि चाहिँ बादल चाहिँ अघि अघि जान्थ्यो, दिउँसो चाहिँ, राति चाहिँ आगो सँगसँगै अघि जाँदै गर्दा चाहिँ परमेश्वर उनीहरूलाई बाटो देखाउँदै लानुभयो। त त्यो टाइममा उसलाई के चाहिँ सेटिस्फ्याक्सन छैन भन्दा चाहिँ कराको सन्दुक जाँदा चाहिँ विश्राम हुनुपर्छ। अनि उसले भन्नु थाल्यो, प्रभु राति बादल छ ठिकै छ, आगो छ, आगो छ ठिकै छ, दिउँसो बादल आउँदैछ राम्रो, नराम्रो छैन, तपाईँलाई हाम्रो राइट वेमा लानु हुँदैछ, तर तपाईँको प्रजालाई चाहिँ विश्राम चाहिन्छ। अनि प्रभुले भन्नु यस। अनि उसले भन्छ, प्रभु हजार थाउजन्ड्स थाउजन्ड्स तपाईँको जनसँग कङ्ग्रिगेसनसँग तपाईँ के गर्नुहोस्, ओर्लेर आउनुहोस् भन्दै गर्दाखेरि प्रभु त्यहाँनिर के गर्नुभयो, ओर्लेर आउनु थाल्नुभयो। अनि त्यो भिडमा, त्यो कङ्ग्रिगेसनमा, त्यो ठाउँमा गनगन हुँदै गर्दा मोसाले हरेक दिन गनगन र तितो सहँदै गर्दा पनि उसले मजाले के गर्यो भन्नुहोस् त, जिउनु थाल्यो। परमेश्वर तपाईँको जीवनको यात्रामा विश्राम दिनुहुन्छ। यो चाहिँ सिक्नु चाहिँ भयो भने, यो चाहिँ परमेश्वरको भाषा चाहिँ हामीले जान्यौँ भने, मैले तपाईँले मात्रै होइन, मैले पनि हो, तपाईँले जान्नुभयो मैले जाने भनेदेखि चाहिँ जीवन चाहिँ आलोचनाले घेर्दै गर्दाखेरि पनि, तपाईँको जीवनमा आउने तिरस्कारले घेर्दै गर्दाखेरि पनि, तपाईँको जीवनमा आउने मन दुःखले घेरिँदै गर्दाखेरि पनि, तपाईँको जीवनमा आउने भलाइले घेरिँदै गर्दाखेरि पनि, तपाईँले जिन्दगी जिउनु पनि त्यो मिस गरेको गुमाउने इलाकाबाट जाँदै गर्दाखेरि पनि तपाईँलाई जिउनु साह्रो पर्दैन, तपाईँ जिउन सजिलै जिउन सक्नुहुन्छ। यो चाहिँ प्र्याक्टिकल हो। म तपाईँलाई एकदमै थ्योरी बोल्न चाहदिनँ। मोसाको जीवनमा के भयो भन्दा चाहिँ उसले भने, प्रभु तपाईँ चाहिँ आउनु भएन भने विश्राम हुँदैन। अनि उसले भन्छ, प्रभु कराको सन्दुकमा तपाईँको प्रेजेन्स चाहिँ ओर्लेर आउँदै गर्दाखेरि चाहिँ हामी सारा भिडमा के आउँछ, विश्राम आउँछ। अनि त्यो मान्छेले कस्तो भन्छ, हजारौँ हजारमा फर्केर आउनुहोस् न प्रभु, आउनुहोस् न, विश्राम दिनुहोस् न हामीलाई, रेस्ट दिनुहोस् न हामीलाई। त्यो सबै हाम्रो जीवनको यात्रामा हामी जाँदैछौँ, तपाईँ हाम्रो बिचमा हुँदै गर्दा पनि हामीलाई चाहिएको चाहिँ रेस्ट हो।
आज हामी तपाईँको वचनमा भरोसा गर्छौँ है प्रभु, आउनुहोस् है भन्दा त्यो होल कङ्ग्रिगेसनमा प्रभु के गर्नुभयो? ओर्लेर आउनुभयो। आउने दिनमा सुन्नुहोस्, अब तपाईँको लाइफमा परमेश्वर वचनलाई भरोसा चाहिँ गर्नुभयो, मैले भरोसा गरेँ तपाईँको लाइफमा, तपाईँको जीवनमा, तपाईँको फ्यामिलीमा, तपाईँको घरमा, तपाईँको जातिमा, तपाईँको हाम्रो चर्चमै परमेश्वर प्रेजेन्स कहिले पनि नाघेर जाँदैन। परमेश्वर हाम्रो बिचमा ओर्लेर आउनुहुन्छ। आमेन। यो चाहिँ ठुलो कुरा हो। परमेश्वरको प्रेजेन्स भन्नु चाहिँ शब्द होइन, it's not a word, it's a reality. यो चाहिँ यथार्थ हो। अनि परमेश्वरको प्रेजेन्समा चाहिँ केही न केही हुन्छै हुन्छ। यसैले गर्दा मोशाले जान्यो प्रभुको प्रेजेन्स चाहिँ जरुरी छ, प्रेजेन्स चाहिँ ठुलो छ। अनि मलाई चाहिएको यही हो। अनि आज भनौँ, प्रभु मेरो जीवनको यात्रामा चाहिँ तपाईँ चाहिन्छ। यात्रा त सकिँदैन, तपाईँले मेरो लाइफ जति नै गर्नु सकिँदैन। जबसम्म कि त येशूको आगमन हुनु पर्यो कि त मरेर जानु पर्यो, हो कि होइन भन्नुहोस् त? ठिकै हो नि त। तबसम्म चाहिँ जीवनको यात्रा चाहिँ रहन्छै रहन्छ, वर्ष आउँछै आउँछ, अनि जीवन चल्नै पर्छै पर्छ। तर यो जीवनमा तपाईँको लाइफमा तपाईँ याद गर्नुहोस्, यो चाहिँ यात्रा हो। यो यात्रामा चाहिँ परमेश्वरको प्रेजेन्सले तपाईँलाई के गर्छ? सम्हालेर राख्छ। फेरि भन्छु, रेस्टको अर्थ चाहिँ स्ट्रेस नहुनु हो, विश्राम हुनु हो। अनि प्रस्थान 17:13-16 पद हेर्नु न। अनि यहोशूले अमालेकी फौजलाई तरबारले जिते। तब परमप्रभुले मोशालाई भन्नुभयो, यो कुरो सम्झनाको निम्ति एउटा पुस्तकमा लेख र त्यो यहोशूलाई बताइदे, किनकि म अमालेकीको स्मृति आकाशमुनिदेखि बिल्कुलै मेटिदिनेछु। मोशाले त्यहाँ एउटा वेदी बनाएर त्यसको नाउँ परमप्रभु मेरो झन्डा राखे। अनि तिनले भने, परमप्रभुको सिंहासनतर्फ हातहरू उचालिएका थिए, परमप्रभु पुस्तौँ पुस्तासम्म अमालेकीहरूसित युद्ध गर्नुहुन्छ। अब यहाँनिर मोशाले के गर्यो भन्दा चाहिँ लडाइँको लागि प्रार्थना गर्न थाल्यो। यहोशूले तल भिडमा लडाइँ गर्दछ, लडाइँ यस्तो चाहिँ चरम सीमा लडाइँ भयो। अनि मोशाले प्रार्थना गर्दै गर्दा अन्तमा चाहिँ के भन्छ, लडाइँ के गर्यो? जित्यो। यहोशूलाई पहिले मोशालाई भन्न लाउनु, मोशा तैँले यहोशूलाई भनिदे, सधैँभरि मोशा हुँदैन, सधैँभरि हारुन हुँदैन, सधैँभरि हुर हुँदैन। जिन्दगीको लडाइँ तैँले लड्नुपर्छ। त त्यो लडाइँमा तैँले कसलाई उचाल्नुपर्छ? परमेश्वरको प्रेजेन्स तैँले के गर्नुपर्छ? लिन पर्छ। अनि प्रभुले भन्न लगाउनु भयो, परमेश्वर चाहिँ मेरो झन्डा भन्न लगाइदिए, परमप्रभु मेरो झन्डा हो भनेर नाम राख्न लगाउनु भयो परमेश्वरले यहोशूलाई। अनि यहोशूलाई थाहा थियो अब सधैँ हारुन हुर मोशा अब रहँदैन, उनीहरूको अर्को अगाडिको पुस्ता सकिन्छ। त त्यो उसको बेटलमा, उसको लाइफमा, उसको जर्नीमा, उसको जीवनको फ्युचरमा चाहिँ परमेश्वर हुनुपर्छ। अनि परमेश्वर उसको जीवन के हुनुपर्छ? झन्डा हुनुपर्छ। अनि चाहिँ लडाइँ जितिन्छ। त्यो उसको ब्याटलमा चाहिँ परमेश्वर आफै चाहिँ ओर्लेर आउनुपर्छ भन्दै भनेर प्रभुले भन्नुभयो। अनि आज म तपाईँलाई के भन्छु भने नि, परमेश्वरले मोशालाई परमप्रभु मेरो झन्डा हो भन्न लगाए प्रभुले भन्नुभयो। परमेश्वर यो हो, तपाईँको जीवनको यात्रामा तपाईँ के हुन्छ भने तपाईँको जीवनको यात्रामा परमेश्वरलाई वचनलाई भरोसा चाहिँ गर्नुभयो भने परमेश्वरको प्रेजेन्स तपाईँको जीवनमा ओर्लेर आउँछ। त्यो प्रेजेन्सले तपाईँलाई सम्हालेर राख्छ। अनि सम्हालेर राख्दै गर्दा त्यो चाहिँ परमेश्वरको प्रतिज्ञाले चाहिँ के गर्छ भने तपाईँको जीवनमा उहाँ चाहिँ यहोवा नित्सी भएर तपाईँको लाइफलाई सधैँभरि जस्तै स्ट्रगलमा पनि सुन्नुहोस् है, जस्तै आज म कहिले पनि भन्न चाहदिनँ, झुटा हो, समस्या आउँदैन, तितो हुँदैन, आउँछ जिन्दगीमा। आमेन चाहिँ नभन्नु, तर आउने नै हो यो। तर यो माथि चाहिँ परमेश्वर तपाईँलाई के गर्नुहुन्छ? म चाहिँ यहोवा नित्सी हो, म चाहिँ तेरो के हो? झन्डा हो। विजय चाहिँ म दिन्छु, मेरो प्रेजेन्सले तँलाई विजय दिन्छ। तेरो यात्रामा, तेरो जर्नीमा, तेरो फ्युचरमा, तेरो प्लानमा, तेरो पर्पोजमा के दिन्छ? विजय दिन्छ। अनि परमेश्वरले आज तपाईँको जीवनमा एउटा नाम सुन्नुहोस्, उहाँको विश्राममा उहाँले आफ्नो क्यारेक्टरलाई राख्नुभएको त्यो चाहिँ के हो भने, म चाहिँ यहोवा नित्सी हो, तँलाई म सधैँभरि के दिन्छु? विश्राम। विश्राम दिँदै गर्दा के पाउँछस्? विजयको जीवन जिउनु सक्छस्। दुईवटा कुरा आज म बताउँछु तपाईँलाई। अगाडि जब 2000मा 98तिर हुनुपर्छ, मैले राम्रो जब पाएको, 99, 90, 2000को 99को लास्टमा मैले सेन्ट्रल गभर्मेन्टको जब पाएको, भारत गभर्मेन्ट सरकारको, यति दामी, अनि त्यो नि रेगुलर। अनि ठिक्क जब मैले चाहिँ जोइन गर्ने टाइम आउँदै गर्दा चाहिँ परमेश्वर भन्नुभयो, तैँले चाहिँ काम नगर्नु। हामी यङ थियो, पास्टर जोएल, त्यो पास्टर भक्ति जोएल, प्रणय, म हामी सँगसँगै हिँड्ने गर्थ्यौँ। अनि के भन्छ, सँगसँगै हिँड्दै गर्दा एक दिन चाहिँ मसँग बोल्नुभयो, तैँले चाहिँ जब गर्नु हुँदैन, तैँले चाहिँ मेरो सेवा गर्नु भन्नुभयो। अब यङ टाइममा यस्तो चाहिँ अब 16-17 वर्षको उमेरमा चाहिँ अब जब आउँदा, 17-18 वर्षको उमेरमा चाहिँ जब आउँदा चाहिँ कसले चाहिँ गर्दैन। अनि मलाई जसले जब दिने रेडी भएको थियो उहाँले मलाई गाली गर्यो, कसरी गरी खान्छस् तेरो जिन्दगी कसरी चल्ला नि। अब उहाँहरूले अब 3-4 पुस्ताको क्रिस्चियनहरू हो। अन्त चाहिँ मैले भने अब जसो जस्तो जसो तसो होला, अनि म गर्दिनँ नोकरी मैले भने, गाली गरेँ नमिठो भने पनि। तर के छ भन्दा चाहिँ त्यो नोकरी गरेको भए मेरो जीवन चाहिँ स्ट्रेसमा जिउँथेछ क्या हौ त। त्यो बोलेको वचनमा। तर मैले नोकरी छोडेँ। अब यति झन् अब 1.5 लाख कति छेउछाउ सेलेरी हुन्थ्यो होला मेरो विचारमा। तर त्यो नोकरी छोड्दै गर्दाखेरि मलाई आँसु चाहिँ आयो, प्रभु म भोको हुन्छु होला, मलाई मान्छे राम्रो भन्दैन होला, किन मैले मिनिस्ट्री गर्ने मान्छेको थैतै भएको देखेको थिइनँ, त्यस्तो गाली खाएको मेरै सिनियर पास्टरको म देखेको, गाली खाएको, भनाइ खाएको, तितो भएको, रुएको मैले देखेको हो नि त। पाँच वर्ष हिँड्दै गर्दा हामीले देखेको हो नि त। हो यो सेवकाई गर्दा चाहिँ गाली खान्छ, तितो हुन्छ, भनाइ आउँछ, मान्छेले मन पराउँदैन, त्यो आलोचना हुन्छ। तर आफै सेल्फ त्यो डिपेन्ड भयो भने त कसैको बाउ के लाग्दैन मैले भने। तर प्रभुले मलाई भन्नु होइन, त्यो सेवकाई गर। जब निस्केको त त्यो निस्किँदै गर्दा राम्रो जिन्दगी सबैको थैतै चाहिँ मेरो लाइफमा भएन। गाली पनि आयो, भनाइ पनि आयो, तितो पनि आयो, तिरस्कार त आजको दिनसम्म पनि भनौँ, मन दुखाइ पनि आयो, चोट पनि आयो, सङ्घर्ष पनि आयो, गरिबी पनि आयो, अभाव पनि आयो, खाँचो पनि भयो, अनि धेरै धेरै कुरा भयो लाइफमा। तर आजसम्म पनि मेरो जीवन स्ट्रेस चाहिँ भएन। जस्तै सर्कमस्टान्सेसमा जाँदै गर्दाखेरि पनि भित्र पिस भएर बस्यो मलाई। अनि आज म के भन्छु भने परमेश्वरको प्रतिज्ञामा, परमेश्वरको प्रेजेन्समा चाहिँ तपाईँलाई स्ट्रेस भएर जानु दिँदैन, बलियो बनाएर राख्छ। कसले भन्छ अझै मर्छ भनेर भन्छ? 100 वर्ष बाँचिन्छ नि त हौ। अनि आज म के भन्छु भनेदेखि चाहिँ नि परमेश्वरको प्रतिज्ञामा के छ? विश्राम दिने क्षमता छ। मैले त्यो नोकरी समातेर चाहिँ जिएको भए, भोलि सेन्ट्रल गभर्मेन्टको जब म जिउँछु भनेको भए म दिनौँ मर्थेँ। यो चाहिँ मलाई थाहा छ। दिनौँ मेरो जीवन चाहिँ मर्थ्यो। अनि हरेक दिन मेरो जीवन चाहिँ केमा बित्यो भन्नुहोस् त? आँसु र शोक र त्यो जीवनको त्यो गिल्टीले बित्थ्यो। धनी चाहिँ हुन्थेँ म, फेरि गाडी कतिवटा हुन्थ्यो थाहा छैन, जमिन कति हुन्थ्यो थाहा छैन, तर जीवन चाहिँ मर्थ्यो। थाहा छ म किन खुसी छु भन्नुहोस् त? मलाई खुसी देख्छ, आँसु रोएको देख्छ, खुसी देख्छ। परमेश्वरको प्रेजेन्स तपाईँलाई विश्राम दिएर राख्छ। आमेन। यो चाहिँ सत्य कुरा हो। तपाईँको जीवनको यात्रामा, तपाईँको लाइफमा हरेकजनको सर्कमस्टान्सेसमा तपाईँले के गर्नुहुन्छ? निराशा भएर डुबेर मर्नु दिँदैन, तपाईँलाई स्ट्यान्डमा राखिदिन्छ। अनि बलि भन्नुभयो, मोशा मेरो प्रतिज्ञा चाहिँ विश्वास चाहिँ गर् त, मलाई भरोसा चाहिँ गर त, तँलाई म के गर्छु? तँलाई म विश्राम दिएर राख्छु। अनि त्यस्तो टाइममा योसुको त्यस्तो लडाइँको अवस्थामा, त्यो सबै त्यो उजाडको त्यो क्राउडको सङ्घर्षको टाइममा परमेश्वर उनीहरूलाई के दिनुभयो? विश्राम दिनुभयो। तपाईँको जीवनको यात्रामा परमेश्वर विश्राम दिन चाहनुहुन्छ। अर्को कुरा पनि भन्छु म, ठिक सेप्टेम्बर लाग्दै गर्दा पहिले मलाई एउटा कुरा भन्नुभयो, त्यसले घर बना भन्नुभयो। यसो गोजीमा पैसा त छैन, अकाउन्टमा यसो यसो अकाउन्टमा नि जिरो जिरै छ। पो यो मन पो बोल्यो कि भन्ने लाग्यो। होइन, मन त बोलेको होइन। फेरि सेप्टेम्बर त्यसो त्यसो मैले त्यसै मिस गरेँ। अक्टोबर लाग्यो र पनि मलाई पोलिबस्यो, होइन टाइम वेस्टेज हुँदैछ। ठिक्क अक्टोबर लास्ट लास्ट जब एउटा ठाउँमा गएँ म पैसाको लागि, ब्याङ्कमा गएँ। जाँदै गर्दा नोभेम्बर फर्स्ट विकतिर हुनुपर्छ गएँ। अनि जाँदै गर्दा चाहिँ मलाई त्यो ब्याङ्कले भन्यो, भाइ यति डकुमेन्ट्समा चाहिँ पैसा चाहिँ खासै आउँदैन, एउटा म्याडमले भन्यो। मैले आफ्नै डकुमेन्ट्स मात्रै लिएर गएको, न त्यस्तो हुँदैन खासै गर्यो भने त्यस्तो पैसा रिलिज हुँदैन, मलाई जहाँसम्म नलेज छ त्यो हो पनि। उहाँले भन्यो, भाइ यति डकुमेन्ट्समा चाहिँ पैसा रिलिज हुँदैन, तपाईँले त माथिबाटै पठायो क्या हो भन्यो मलाई। मैले भने यस म्याडम, मलाई माथिबाटै पठाएको मैले भने, यस म्याडम माथिबाटै पठाएको मैले भने। राम्रो हेरेको थिएँ म्याडमले, एक मिनटमा पैसा रिलिज गरिदियो। छक्कै परेँ, मैले चाहेको म जुन अमाउन्ट सोचेको थियो त्यति नै रिलिज गर्यो मलाई। अनि मलाई थाहा छ त्यति अमाउन्ट चाहिँ त्यति डकुमेन्ट्समा हुँदैन, हुँदै हुँदैन, इम्पोसिबल हो। अनि मैले भने प्रभु तपाईँमा चाहिँ प्रोभिजन छ, तपाईँ जुटाउँछ। अनि अहिले मान्छे भन्छ, पास्टर चाहिँ राति तपाईँ सुत्छ भन्छ मान्छेले मलाई, राति सुत्छ? खै सुतिरहेको छु त, निन्द्रा लाग्छ भन्छ। खै 9 बजे सुति बिहान 5 बजे बिउजिन्छु, अब निन्द्रा लागि लागेन तपाईँलाई कसरी जान्नु, कसरी भन्नु तपाईँलाई लाग्छ। अनि मिठो निन्द्रा लाग्छ, मजाले सुत्छु। मान्छे भन्छ कसरी निदाउँछौ तपाईँ भन्छ, मजाले निदाइरहेको छु। परमेश्वरको प्रेजेन्समा के छ भन्नुहोस् त? विश्राम छ। स्ट्रेस लिनु पर्दैन तपाईँको लाइफमा। आज तपाईँको जीवन स्ट्रेसमा जाँदैछ भने त्यो ठाउँमा परमेश्वरको वचनमा परमेश्वरको तपाईँको लागि जे बोल्नुहुन्छ त्यो ठाउँमा फर्केर आउनुहोस्। तपाईँको लाइफ चाहिँ यस्तो चाहिँ मिठो हुन्छ, यस्तो मिठो हुन्छ तपाईँको जीवन। फेरि यो नि नसोच्नुहोस् पैसा झर्छ होला, बिट्टा बिट्टा वाउ 500को नोट चाहिँ झर्छ होला हौ, झर् नझर्ला ठिकै छ। त तपाईँको लाइफ स्ट्रेसमा चाहिँ जिउँदैन, तपाईँ हाँसेर जिउनुहुन्छ, तपाईँ सङ्घर्षले जिउँदैन। आमेन। अनि परमेश्वर भन्नुभयो तेरो जीवनमा चाहिँ म विश्राम दिन्छु नि ल। मोसाले कस्तो चाहिँ त्यो मान्छेभित्र चाहिँ कस्तो चाहिँ प्यासनेट भन्दा चाहिँ प्रभु मलाई स्वर्गदूत होइन त, प्रभुले भन्नुभएको नि होइन, मेरो दूत जान्छ नि ल, कनान देशमा पुर्याइदिन्छ नि भन्दा होइन, उसले भन्छ होइन प्रभु होइन, तपाईँ नै, तपाईँको प्रेजेन्स नै चाहिन्छ मलाई। स्वर्गदूतले चाहिँ उनीहरूले आफ्नो त्यो अधिक परमेश्वरले दिनुको हुकुम मात्रै पुरा गर्छ, तर मेरो स्ट्रेसलाई चाहिँ निको पार्न सक्दैन। मोसालाई यो कुरा थाहा छ। अनि किन भन्नुहोस् त, मलाई सोध्नुहोस् किन भन्नुहोस् त, मोसा चाहिँ परमेश्वरको प्रेजेन्सको भ्यालु जानेको छ। तपाईँको जीवनले परमेश्वरको प्रेजेन्सको भ्यालु चाहिँ बुझ्यो भने परमेश्वरको प्रेजेन्स साँच्चै तपाईँले मन पराउनुहुन्छ। अनि त्यो प्रेजेन्स तपाईँलाई सबै इलाकामा के गर्छ भन्नुहोस् त, सहायता गर्छ। तपाईँ जहाँ जानुहुन्छ, तपाईँ जे नै गर्नुहुन्छ, भूतको प्रतिज्ञालाई म भरोसा गर्छु प्रभु भन्नुहोस् मात्रै, त्यो भरोसा गरेको प्रतिज्ञा तपाईँले के गर्छ, सम्हालेर सस्टेन गरेर राख्छ। दोस्रो कुरा म तपाईँलाई लान्छु। दोस्रो कुरा चाहिँ के छ भने तपाईँको निम्ति जुटाइने प्रबन्ध परमेश्वर प्रतिज्ञामा छ। तपाईँको जीवनको लागि, मेरो हरेकको जीवनको लागि तपाईँको यात्रामा परमेश्वर प्रेजेन्स चाहिन्छ, परमेश्वर सम्हाल्छ। दोस्रो कुरा तपाईँको जीवनको हरेक तपाईँले जुटाइने प्रबन्ध चाहिँ याद गर्नुहोस्, मान्छेको बलले र सङ्घर्षले हुँदैन। केही समय होला त तपाईँ म थाक्छौँ, तर परमेश्वर जुटाउने प्रबन्ध चाहिँ उहाँको प्रेजेन्समा गर्नु थाल्छ। बाइबलमा हामी हेरौँ है त, उत्पत्ति 22:6-14 हेरौँ है त। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको एउटै छोरो इसाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। अब्राहमले होमबलिको दाउरा उठाएर आफ्नो छोरो इसाकलाई बोकाए र आगो र छुरी आफ्नो हातमा लिए। यसरी ती दुवैजना सँगसँगै गए। इसाकले आफ्नो पिता अब्राहमलाई भने, बुबा। तिनले भने, के हो छोरा? त्यसले भन्यो, यी आगो र दाउरा त छन्, तर होमबलिको थुमा चाहिँ खै? अब्राहमले भने, छोरा, परमेश्वरले नै होमबलिको निम्ति थुमा जुटाइदिनुहुनेछ। अनि ती दुवै सँगसँगै गए र परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा तह लाएर राखे। त्यसपछि तिनले आफ्नो छोरो इसाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे। तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए, तर परमप्रभुका एकजना दूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यहीँ छु। उनले भने, तेरो हात त्यस केटामाथि नउठा, त्यसलाई केही पनि नगर। अब मैले थाहा पाएँ तैँले परमप्रभुको भय मान्दो रहेछस्, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। अब्राहमले माथितिर हेरेर एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहमले गएर त्यस भेडालाई ल्याए, तिनको छोराको सट्टामा त्यसलाई होमबलि गरे। यसै कारण परमप्रभुले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ राखे। परमप्रभुको डाँडामा जुटाइनेछ भन्ने आजसम्म आज पर्यन्त भनिन्छ। अब यहाँनिर परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब्राहम, तेरो छोरा, एउटै छोरा, 25 वर्ष परमेश्वरको प्रतिज्ञामा भर पर्दा जन्मिएको छोरा, अब छोरा यङ छ, हट्टा कट्टा छ, यङ ह्यान्डसम छ। त्यति बेला चाहिँ प्रभुले भन्नुभयो, तेरो छोरा तैँले के गर्नु अब? बलिदान मार्नु भनेको। फेरि गएर डाँडामा जा, मोरियाको डाँडामा जा, अनि तैँले के गर्नु, त्यहाँबाट तैँले छुरी निकालेर मार्नु, प्रभुले भन्नु, स्पष्टै भन्नुभयो। भन्दै गर्दाखेरि चाहिँ अब यहाँनिर अब्राहमले आफ्नो छोरा बोकेर गयो। यो किताबमा बाइबलमा त छैन, तर the book of एस्टरमा चाहिँ हेर्नुभयो भने साराले चाहिँ अलाराम लगाएको छ। आज म त्यो कुरामा लान चाहदिनँ, तर त्यो किताबमा छ। अनि बुक अफ इडन गार्डन पनि पढ्नुहोस् पाएछ भने, त्यसमा नि छ। तर अलाराम भएको छ, रुएर कराएर यति साह्रो चाहिँ सारा छटिपट्टि भएको छ। तर अब्राहममा त्यस्तो छैन। फेरि अब्राहम पिसबाट चाहिँ उसले आफ्नो छोराले के गर्छ, लिएर चाहिँ डाँडामा गएको छ। डाँडामा गइसकेपछि उसले के गर्यो भनेदेखि चाहिँ बाबु र छोरा सँगसँगै जाँदै गर्दाखेरि छोराले भन्छ, पापा खै त, अब बाउले गरेको देखेको नि त उसले, अब त्यो दाउरा पनि देखेको, होमबली पनि देखेको, थुमा पनि देखेको, अब मारेको देखेको छ नि त। अनि उसले भन्छ, पापा सधैँ त तपाईँले भेडा पनि लानुहुन्थ्यो, दाउरा त लानुहुन्थ्यो, ठिकै हो, दाउरा पनि देख्थेँ, भेडा पनि देख्थेँ, त्यहाँनिर मारेको देख्थेँ, तर आज त म केही पनि देख्दिनँ, खै पापा भेडा भन्दा गर्दा उसले भन्छ, छोरा परमेश्वरले जुटाउनुहुन्छ। परमेश्वर भन्नु मोरियाको डाँडा मलाई जा भन्नुभएको छ। परमेश्वर प्रतिज्ञा चाहिँ यो छ, मलाई मोरियाको डाँडामा मलाई जा भन्नुभएको छ। हामी त्यहाँ जाँदैछौँ, जुटाउने प्रबन्ध चाहिँ उहाँको हो। अनि त्यो ठाउँमा परमेश्वर आउँछु भन्नुभएको छ। त्यो ठाउँमा जानु चाहिँ हाम्रो कर्तव्य हो। जसै बाउ छोरा गयो, जाँदै गर्दा जब छोरालाई बाँधेर चाहिँ, अब अहिलेको भाषामा चाहिँ सोला भनौँ न, चिता भनौँ न, बुझ्नुको भाषामा चाहिँ जब चितामा सट्ट त्यो दाउरामाथि राख्यो, अनि छोराले यसरी छुरी काटेर मार्दै गर्दाखेरि चाहिँ त्यसले परमेश्वर बोल्नुभयो, अब्राहम भन्दा एकपल्ट बोल्यो, यसो हेर होला, फेरि अब्राहम भन्दै गर्दा चाहिँ उसले भन्छ, प्रभु म यहीँ छु भन्दै गर्दा चाहिँ तैँले आफ्नो छोरा मार्नु हुँदैन, अब नमार। तर यसो कसो अब त्यो छोड्यो, त्यो सोलाबाट निकाल्यो, छोरालाई निकाल्यो, बाँधेर निकाल्यो, यसो अब कहिले त्यो जग्गा त उसले हेरेको पनि देखेको पनि, बाउले पनि देखेको, छोराले पनि देखेको, त्यहाँ केही पनि छैन। तर अचम्म चाहिँ कुरा के भयो भन्दाखेरि छोरा जसै निकालेर ल्याएको मात्रै थियो त्यहाँबाट, त्यो सोलाबाट, वेदीबाट। तर त्यतिमा त्यही ठाउँमा यसो हेर्दा चाहिँ के भेटेछ भन्नुहोस् त, एउटा थुमा भेटेछ। अब कहिलेदेखि सिंह अल्झेको भनौँ भने पनि अब अगाडि त्यहीँ देखेको थियो, नभए त उनीहरूले छोरा नमारे सायद त्यही छोराले भन्थ्यो होला, पापा यही मार्नु होइन भन्थ्यो होला। तर अगाडि भन्दैछ, छोराले भन्छ पापा भेडा नै छैन भन्दैछ। अनि अब्राहम छक्कै पर्यो, इजाक छक्कै पर्यो, भन्यो अब परमेश्वरले जुटाउनु हुने रहेछ, परमेश्वरले उहाँको प्रेजेन्समा जुटाउँदा रहेछ, परमेश्वरले भनेपछि जुटाउनु हुँदो रहेछ। आमा रोएर खपिसक्नु छैन, त्यो टाइममा बाइबलमा छैन, खपिसक्नु नै भएको होइन। तर अब्राहममा के छ भने पिस भएर जिउनुभएछ। छोरा मार्दाखेरि रोएन होला र? 25 वर्ष पर्खेको, हुर्काएको, एउटा इनहेरिटेन्स आफ्नो त्यत्रो चाहिँ दिनमा 318 जनाले खाने, अब त्यत्रो धन सम्पत्ति छ उसको लाइफमा, आँटी नआँटी छ। 318 जना त लडाकुले एक दिनमा भात खान्छ आर्मीहरूले, त्यस्तो धन सम्पत्ति उसको लाइफमा। अब त्यो खाने मान्छे छैन, एउटै छोरा हो, मार भन्दैछ परमेश्वरले। त त्यति बेला उसको मनमा के आयो भन्दा पिस आयो। यो चाहिँ रेस्ट हो। तपाईँको जीवनमा जब परमेश्वरको वचन सुन्नुहुन्छ त्यसमा चाहिँ रेस्ट हुन्छ, त्यो अनुसार जिउन थाल्नुहुन्छ, त्यसमा रेस्ट हुन्छ। सङ्घर्ष हुँदा कति मान्छे मैले भनेको छु, पास्टर चाहिँ के भन्नु र, स्ट्रेसले त मलाई मारिसक्यो नि, मारिसक्यो, अब के भन्नु र पास्टर चाहिँ के भन्नु र, बिहानदेखि बेलुकासम्म, राति आँखा नदेखिन्जेलसम्म पनि जिन्दगीमा यति साह्रो खट्नुपर्छ, भित्र लाग्छ यो चाहिँ स्ट्रेस हो भन्ने लाग्छ मलाई। के हो त? पैसा, धन सम्पत्ति, गाडी, बङ्गला, के भन्छ पैसा प्रशस्तै भएको मान्छेहरू हो, यति यति साह्रो स्ट्रेस छ नि मलाई भनेको सुन्छु म। आज म के भन्छु भनेदेखि नि, परमेश्वरको प्रतिमा चाहिँ भरोसा चाहिँ गर्नुहोस्, बोलेको रेमा वर्डमा भरोसा चाहिँ गर्नुहोस्, तपाईँको जीवनमा रेस्ट पिसले काम गर्न थाल्छ। छोरा मार्दै गर्दा कसको चाहिँ हृदय चाहिँ त्यो शोकित हुँदैन, कसको चाहिँ हृदय खुसी भएर जिउँछ होइन? त्यही अब आमा कस्तो चाहिँ रोयो पत्याउनु हुनु होला। बुक अफ एस्टर चाहिँ पढ्नु भयो भने रोएर चाहिँ नुवाको छोरा के भन्छ एबेर भन्ने अर्पक्षेत, सेलाको छोरा चाहिँ अर्पक्षेत, अर्पक्षेतको छोरा चाहिँ त्यो एबेर भन्ने चाहिँ अब त्यो चाहिँ उनीहरूको बाइबल अहिलेको भाषा बाइबल स्कुल जस्तो। अनि त्यो ठाउँमा चाहिँ रुएर रुएर कराएर भनेको छ, मेरो छोरा मारिदियो, मेरो छोरा रुएर कराएको छ। अनि एबेरले चाहिँ अगमबानी गरिदिएको छ, तिम्रो छोरा फर्केर आउँछ छोरी, तिमी नरुनु। अब त्यसमा बाइबलमा छैन, मैले त्यो जस्ट बताएको मात्रै हो। अनि नरुने छोरी भनेर फकाएर पठाउँदा चाहिँ ठिक्कै छोरा भेटेको छ नि त। अनि आज म के भन्छु भनेदेखि नि, परमेश्वरको प्रतिज्ञामा भरोसा गर्नुहोस्, तपाईँलाई जुटाउने प्रबन्ध खोलिन्छ। आमेन। कति भन्छ जुट्दैन, आएन, खै त कहाँ पैसा जुट्दैन त, सङ्घर्ष बढेको बढेको छ, लाचारपन भइसक्यो, के गर्नु भन्ने लाग्छ होला। आज म तपाईँलाई मिठो कुरा यो 25को सेकेन्डमा के भन्छु भने, परमेश्वरको वचनमा भरोसा गर्नुहोस्, उहाँको प्रेजेन्सलाई समाउनुहोस्, जुटाउने काम चाहिँ उहाँको। कति मान्छे भन्छ उमेर डाँडा काट्यो, खै बिहा भएको भन्छ मलाई पनि। ठिकै हो, तर मलाई कोनी के ढुक्क भएर बस्नु भयो। अब घर बन्योपछि बिहा पनि होला, गाडी आएपछि घर पनि भयो, घर भएपछि बिहा पनि हुन्छ। ढुक्क, त्यो चाहिँ प्रतिज्ञाले ढुक्क पारेर राख्छ। परमेश्वरमा चाहिँ तपाईँ ढुक्कपना हुन्छ। उखर मल त मलाई हुनुपर्ने हो नि त, होइन? उखर मल चाहिँ म हुनुपर्ने हो नि त। यता प्रपोज गरेर हुन्छ कि उता प्रपोज गरेर हुन्छ कि यहाँ गएर हुन्छ कि यसलाई भनेर हुन्छ, यसलाई भन्नु लगाएर हुन्छ कि, बोल्नु भयो त मलाई हो नि। अनि साथीहरूले भन्छ डाँडा काट्यो, ठिकै हो, बिचरा माया गर्छ, डाँडा काट्यो, डाँडा काटेको हो। तर म भित्र के छ भन्नुहोस् त, पिस छ।
अनि आज म के भन्छु भने परमेश्वरको प्रबन्धले तपाईँको जीवनमा जुटाउँछ। अनि अब्राहमको जीवन चाहिँ रित्तो डाँडा, हेर्नुहोस् त, रित्तो डाँडा छोरा र बाउ मात्रै छ। त त्यहाँनिर के आएछ भन्नुहोस् त, ठिक्कै भेडा मलाई कति बेला मार्छ भनेर पर्खेर बसेको। अब्राहमले भन्यो यो ठाउँमा जुटाइँदो रहेछ। अनि उसले के नाम राख्यो भन्नुहोस् त, परमेश्वर हामीलाई जुटाउने प्रभु हुनुहुन्छ, योहोवायिरे भन्ने नाम राख्यो उसले। त्यति बेला अगाडि मोशाले चाहिँ योशुलाई भन्नुभयो, यहोवा नित्सी नाम राख, परमेश्वर तेरो जीवनको यात्रामा लड्छ भन्ने नाम राख भन्ने प्रभुले भन्नुभयो। सेकेन्ड चाहिँ भन्यो जुटाउने नाम राखिदे, उहाँको डाँडामा के हुन्छ, जुटाइन्छ। अनि प्रभुले भन्यो मेरो बिजनेस चाहिँ तेरो अघि अघि जान्छ अनि तँलाई के गर्छ, विश्राम दिन्छ। तपाईँ आज घबराहट हुँदैछ भने, तपाईँको लाइफमा स्ट्रेस हुँदैछ, आज नसुताउनुहोस्। तपाईँको जीवनमा विश्राम चाहिँ उहाँले दिनुहुन्छ। जब यहाँभित्र पिस आउनु थाल्छ नि, मान्छे न्याय गरोस्, अत्याचार गरोस्, निन्दा गरोस्, आलोचना गरोस्, खेदो गरोस्, तिरस्कार गरोस्, डजन्ट म्याटर, केही फरक, हा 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 गर्दा हाँस्नुहुन्छ हौ तपाईँ। तर आज म के भन्छु भने परमेश्वरको विश्राम उपस्थितिले के गर्छ, तपाईँले के गर्छ, विश्राम दिन्छ। थर्ड कुरा बताउँछु, अन्त पनि गर्छु म। तेस्रो कुरा चाहिँ के छ भने तपाईँको जीवनमा आरोग्यता, उहाँको प्रेजेन्समा चाहिँ के हुन्छ, तपाईँको जीवनमा आरोग्यता खोलिन्छ। प्रस्थान 15:25-26 पदमा, तब मोशाले परमप्रभुलाई पुकार गरे अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनु भयो। तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो। त्यही नै परमप्रभुले तिनीहरूका निम्ति एक विधि र विधान बनाउनु भयो र उहाँले तिनीहरूको जाँच गर्नुभयो र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँको आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरूमा मान्यौ भने जुन रोगहरू मैले मिश्रहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। अब यहाँनिर परमेश्वरले एउटा प्रमिस फेरि गर्नुभयो। अब यो चाहिँ त्यो उनीहरूको यात्रामा हुँदै गर्दाखेरि चाहिँ, अब त्यो यात्रामा जाँदै गर्दा इजरायलीले गनगन गर्यो। त्यो चाहिँ गनगन किन भन्दा चाहिँ तिर्खाकोले गर्दाखेरि। अब डेजर्टको बाटो, तपाईँ इजरायलमा जानु डेजर्ट भेटाउनुहुन्छ, यति साह्रो मरुभूमि छ। त्यो मरुभूमिमा जाँदै गर्दा पानी छैन। अनि त्यो पानी नहुँदा चाहिँ एउटा पानीको कुवा देख्दै गर्दा त्यो पानी सबैले खानु खोज्दा चाहिँ त्यो पानी डरलाग्दो तितो भयो, खाइसक्नु नै भएन तितो भएर। अनि त्यति बेला चाहिँ इजरायलले सारा अब 30 लाखभन्दा बेसी थ्री अब 3 6वटा सिक्किम मिलाउँदा चाहिँ एउटा इजरायल हुन्छ नि त। त्यो तितो पानी खानु नसक्दाखेरि चाहिँ उनीहरूले चाहिँ भन्यो, यो मोशाले हामीलाई यो ठाउँमा नल्याएको भए हुन्थ्यो, यो ठाउँमा बादल चाहिँ नरोकेको भए हुन्थ्यो, किन बादलले ल्याउँथ्यो नि त। यो ठाउँमा चाहिँ आगो, रातिको आगो चाहिँ नआइदिएको भए हुन्थ्यो। यो ठाउँमा चाहिँ मोशाले चाहिँ प्रभु तपाईँको करारको सन्दुक चाहिँ ल्याउनुहोस् न भनेको भए हुन्थ्यो, त्यो सन्दुकमा तपाईँको प्रेजेन्स आएर चाहिँ बसोस् न भनेको भए हुन्थ्यो। तर मोशाले गल्ती गर्यो यहाँनिर भने अरू मान्छे के गर्यो, दोष लाउनु थाल्यो। त त्यति बेला परमेश्वरले मोशालाई भन्नुभयो, यो तितो पानीमा के गर्थे, एउटा के गर्दै काठ हाल्थे, काठ सट्ट हाल्यो, त्यो पानी के भन्छ, चाख भन्यो, पानी यस्तो चाहिँ मिठो भयो। अनि मिठो हुँदा प्रभुले भन्नुभयो, त्यसले मेरो प्रतिज्ञामा के गर्नु, भरोसा गर्नु, म चाहिँ निको पार्छु। यहाँनिर चाहिँ धेरै कुरा छ। एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो पानी डरलाग्दो विषालु भयो। अब किन विषालु भयो थाहा छैन, यस्तो चाहिँ विषालु पानीमा जस्तो त्यो टुक्रा खनाउँदै गर्दा चाहिँ त्यो पानी साह्रै मिठो भयो, एउटा कुरा। अनि त्यहाँ कति मान्छे रोगी भएको थियो, रोगले सताइयो त्यो पानी, त्यो नमिठो पानीको गर्दा रोगले उनीहरूलाई छुयो। अनि त्यो ठाउँमा प्रभुले उनीहरूलाई निको पार्नुभयो अनि भन्नुभयो, यो चाहिँ सम्झनाको लागि सधैँभरि के गर्नु तिमीहरूले, याद गर्नु, म चाहिँ निको पार्ने परमेश्वर हो। मेरो वचन सुन्यौ भने, रह्यौ भने, आदर अनर गर्यौ भने तिमीहरूको जीवनमा विषले काम गर्न सक्दैन। अब विषभन्दा विषै खानु भनेको होइन। तपाईँको जीवनमा के साह्रो तितो बोल्यो हौ यसले त, हेरिसक्नु छैन हौ, यसको अनुहार त नहेर्नु पाइने हुन्थ्यो, बे मान्छेले त कटटट बिटरनेस हुन्छ नि, तितोपन तपाईँको जीवनमा मेटिन्छ। अनि जसै त्यो पानी पियो उनीहरूले, त्यो काठ हाल्दै गर्दाखेरि त्यो पानी यस्तो चाहिँ मिठो भयो, उनीहरू जीवनमा हिलिङ आयो अनि रोगहरू सबै जाति भयो। अनि प्रभुले भन्नु, म चाहिँ निको पार्ने परमेश्वर हो। अनि एउटा नाम प्रभुले यहाँ पनि दिनुभयो, तिनीहरू के भने म चाहिँ यहोवा रफ्फा हो। आज मैले बात सुन्नुहोस्, तिनवटा नाम दिएँ। प्रभुले भने मेरो प्रेजेन्स तँसँग रहन्छ भन्दा गर्दा चाहिँ जहाँ पनि जान्छ, जे पनि गर्छस्, मेरो प्रेजेन्स तँसँग तेरो अघि अघि तेरो साथमा रहन्छ भन्दा त्यो चाहिँ प्रभुले तिनवटा कुरा प्रमिस के गर्नुभयो भने एउटा कुरा चाहिँ म चाहिँ तेरो जीवनको यात्रामा तँलाई म के दिन्छु, विश्राम दिन्छु, यहोवा नित्सी भएर। फेरि त्यो जीवनको यात्रा छ, तेरो जीवनको अभाव र खाँचोबाट जाँदै गर्दा तिमीलाई म केमा प्रकट हुन्छु, प्रोभाइडर भएर, यहोवायिरे भएर म तिमीलाई के गर्छु, प्रोभाइड गर्न सक्छु। थर्को त्यो जीवनको रोग र बिमार तिमीलाई थरिँदै गर्दा, साह्रो पर्दै गर्दा त्यो जीवनमा केले म आफूलाई प्रकट गर्छु, म चाहिँ निको पार्ने परमेश्वर आफूलाई प्रकट गर्छु। होइन, आज म के भन्छु भने तपाईँ रोगी हुँदैन भनेको होइन, बिमारी हुँदैन, 2025 तपाईँ बिमारी हुँदैन भनेको होइन। परमेश्वर प्रतिज्ञालाई समाउनुहोस्, तपाईँ निको हुनुहुन्छ। आमेन। तपाईँको जीवनमा म त यो नै भन्छु, पुर्खादेखिको श्रापले तपाईँको जीवनमा आजसम्म पनि सामना गर्नुहुँदैछ, आजको दिन तपाईँको जीवनमा टुक्रिन सक्छ। यो एलिम भन्ने ठाउँमा चाहिँ के भयो भन्दा चाहिँ त्यो काठ जसै त्यो पानीमा हालेको मात्रै थियो, सबै कुरा के भयो भने हिलिङ भयो उनीहरूको लाइफमा। क्रुसले तपाईँलाई निको पार्छ। अनि उनीहरू जाति भयो, यस्तो चाहिँ फ्रेस भयो। के छ भन्दा चाहिँ तपाईँको जीवनलाई परमेश्वरले के गर्नुहुन्छ, मिठास बनाएर राख्न चाहनुहुन्छ। आमेन। अनि 25 तपाईँ रोगले थलिँदै गर्दा तपाईँ निको हुनै बस्छ। हिजो अस्ति एउटा मान्छे पोहोर क्यारल खेल्दा लिङ्बुङमा, लिङ्बुङ डब्लुएलसीमा चाहिँ साउथ सिक्किममा, अनि के भने एउटा क्यारल, हामी क्यारल मजाले खेल्दै थियौँ, एउटा बहिनी आयो, प्रार्थना गरिमा आयो, चट्टै जाति भयो। अनि उहाँलाई विश्वास हामीले जिउन सिकायौँ। पछि अस्तिको क्यारलमा उहाँको हस्बेन्ड आउनुभयो, एक वर्ष भुटिया फ्यामिली, एकदमै डरलाग्दो भुटिया फ्यामिली आउनुभयो, भाइ आउनुभयो। अनि अस्ति के हप्ता अगाडि उहाँले मजाले ग्रहण गर्नुभयो, क्यारलको टाइमले गर्दा है, फेरि क्रिसमसले गर्दा, अनि ग्रहण गर्नुभयो। अनि ग्रहण गर्नुहुँदा केही दिन अगाडि चाहिँ उहाँ डरलाग्दो बिमारी हुनुहुन्छ घरमा, कि मैले देखेको 49 दिन चाहिँ उहाँको घरमा लामा परेको मैले देखेको। अनि चाहिँ 3जना घरको फ्यामिली उहाँले मिस गर्नुभयो। अब उहाँले सधैँ हरायो, उहाँले गुमायो, 3जना परिवार उहाँको मरेर गयो। अनि उहाँले विश्वास गर्नु, ग्रहण गर्नु अगाडि चाहिँ उहाँ यस्तो साह्रो डरलाग्दो बिमारी हुनुभएछ, राति बिमारी हुनुभएछ। बिमारी हुँदै गर्दा चाहिँ उहाँले भनेछ, प्रभु तपाईँ छ भने प्रभु येशू मलाई जाति गर्नुहोस्। अब बिचरा अति सुनाएको पनि त्यति साह्रो डरलाग्दो छैन, त्यही मिसेस बिमारी भएर हिलिङ भएको मात्रै उहाँलाई थाहा छ। अनि आफै प्रार्थना, प्रभु येशू मलाई जाति गर्नुहोस् भनेछ। बिचरा एकदमै इनोसेन्ट, त्यो बनाइ चढाइ जान्दैन बिचराहरू। अनि प्रार्थना गर्दै गर्दा चाहिँ यस्तो चाहिँ ढाड दुखेको, यस्तो चाहिँ मुटु दुखेको, यस्तो चाहिँ पेट दुख्दा चाहिँ त्यो प्रार्थना गरे अब मनमा बिचरा के प्रार्थना जानेको हुन्छ बिचरा, त्यति मात्रै भनेको थिएछ ओछ्यानमा। यस्तो चाहिँ यति साह्रो पिस भएर आयो अरे। अब अरूले हात राखेर यसको नाममा जा भनेको होइन, राति 12 बजेको टाइममा। अनि चाहिँ ग्रहण गरेको छैन भोटिया फ्यामिली, केही दिन अगाडि लामा पढाएको 49 दिनसम्म। अनि यस्तो चाहिँ पिस भएर क्या त उहाँको मुटुमा बच्चा त्यो सबै सब त्यो बिमार त जाँदै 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 स्वाट्ट गयो अरे क्या त। उहाँ यति साह्रो हेल्दी भयो, चर्चमा आयो, हिजो अस्ति सबै सबै कुरा घरमा भएको सबै कुरा के के थियो उहाँले हटाउनु भयो। भोटिया फ्यामिली ईश्वरलाई पाउनु भयो। मैले यो कुरा किन भनेको भन्दा नि, प्रभुलाई नचिनेको मान्छेको लागि त हिलिङको प्रबन्ध छ भने तपाईँ र हामी त के हो भन्नुहोस् त, उहाँको उत्तराधिकार हो। अनि बाबुको जे छ त्यो छोराछोरीको हुन्छ। रोमी 8:15 पदले भन्छ तपाईँ र म चाहिँ उहाँको उत्तराधिकार इनहेरिटेड हो। अनि सबै कुरा तपाईँ मेरो जीवनमा छ। अनि परमेश्वरले तपाईँलाई हिलिङको प्रतिज्ञा, तपाईँको जीवनमा आरोग्यताको प्रतिज्ञा दिन माग्नुहुन्छ। अनि म चाहिँ त्यो जुनै पनि कन्डिसनमा तर म जाति पार्छु। अनि तपाईँको लाइफमा लाग्ला बिचमा यो जाति भएन, त्यो विवाह, त्यो यस्तो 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 भन्नुहुन्छ भने आज म के भन्छु भनेदेखि परमेश्वर तपाईँको जीवनमा जाति पार्न सक्नुहुन्छ। अनि उहाँले भन्यो म चाहिँ यहोवा रफा हो, म चाहिँ निको पार्ने परमेश्वर हो। मलाई विश्वास चाहिँ गर, मलाई माया चाहिँ गर, मलाई आराधना चाहिँ गर, मलाई प्रेम चाहिँ गर, मसँग रहौ तिमीहरू, म तिमीलाई निको पार्छु। आउनुहोस् त, हामी आराधना गर्न लागेका छौँ त्यो बेला।